यही सन्दर्भमा चाहिँ अब यो पुटिनसँग यस्ता कुरा राख्दाखेरि राख्न सक्नुहुन्छ कि नै? अब प्रधानमन्त्री अहिले आज भेटघाट पनि हुँदैछ, के यो सीमाकै विषयमा राख्नुपर्छ कि पर्दैन?
त्यो भूभाग हामीले दाबी गरिरहेका छौँ। त्यो दाबी हामीले ऐतिहासिक तथ्यका आधारमा गरेका छौँ। त्यो दाबी हिजो सुगौली सन्धि हुँदा जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ। सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने छौँ। आज तपाईँ हाम्रो जिम्मेवारीमा छ त्यो विषय उठाएर सक्दा हाम्रै पालामा फिर्ता लिएर आउनुपर्ने दायित्व हाम्रो छ। हिजो त हामीलाई लडेर यो सिमाना जोगाइदिए हाम्रा पुर्खाहरू, खुकुरी लिएर लडे, पानी नखाई नखाई लडे, उनीहरूले पानी खान नदिँदा मतलब चाहिँ समर्पण गरेनन् उनीहरूले, बरु म मेरो भूभागका लागि बरु ज्यान दिन्छु भनेर ज्यान दिए। अब चिनले पनि के भन्न पाउँदैन उसले भने ऊ चाहिँ पटक पटक भारतसित त्यो भूभागमा सहमति गर्ने, अनि यो तपाईँहरूको मामला हो, तपाईँहरू दुईटाले सल्टाउनुहोस् मात्रै भनेर यो सल्टिएन। त्यसो भएको हुनाले अब चिनिया पक्षले पनि यस मामलामा हाम्रो सीमाङ्कनको हिजोको ऐतिहासिक तथ्य तथ्याङ्कका आधारमा आफ्नो पोजिसन बनाइदिनुपर्छ। यो हाम्रो भूभागमाथि तिमीहरूले कुरै गर्नु हुँदैन भन्ने कोणबाट योभन्दा अगाडि त्यस्तो भाषा मैले प्रयोग गरेको पाएको थिइनँ। त्यसो हुँदा उसले अलिक कडा हिसाबले उसको प्रस्तुति देखिँदैछ। तर हामीले यस्ता मामलामा भारतको नेतृत्व अहिले बुझाउन सकेनौँ भनेर, अहिलेको नेतृत्वले त्यो पोजिसन मतलब चाहिँ लियो भनेर आफ्ना अडानहरू छोड्नु हुँदैन। फेरि पनि हाम्रा तथ्य तथ्याङ्क प्रमाणहरूलाई हामीले एकजुट गराएर हामीले अगाडि जाने नै हो। म अब प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बेलामा भारतले एकतर्फी रूपमा कश्मीरको विषयमा जुन उनीहरूले नयाँ निर्णय गरे संविधान संशोधन गरेर, त्यो निर्णय गरिसकेपछि एउटा नयाँ नक्सा प्रकाशित गरे। त्यो नक्सा प्रकाशित गर्ने क्रममा हाम्रो भूभाग समेत उनीहरूले आफ्नो भूभाग भनेर नक्सा प्रकाशित गरिसकेपछि हामीले त्यसको असहमति स्वरूप हामीले नोट पठायौँ भारतलाई कि यो विषय तपाईँहरूले जुन नक्सा प्रकाशित गर्नु त्यसमा हाम्रो असहमति छ र यो विषय चाहिँ हामी तपाईँहरूसित संवादका माध्यमबाट टुङ्ग्याउन चाहन्छौँ भन्ने हामीले पठायौँ। भारतले आलेटाले गर्यो, दोस्रो नोट पठाइयो, त्यसपछि पनि आलेटाले गर्यो। त्यसपछि हाम्रो यहाँ छलफल सुरु भइरहेको थियो, त्यही बिचमा उसले सडक बनाउने कुरा अगाडि बढाएर सडकको उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि अनि नेपालले के महसुस गर्यो भने भारत यो संवादबाट अगाडि जान चाहिरहेको छैन। त्यसो भएको हुनाले हामीले नेपाली जनतालाई पहिला यो जानकारी गराउनुपर्छ र नेपाल यो मामलामा एक हुनुपर्छ भन्ने कुरालाई आधार बनाएर हामीले संसदभित्र यो विषयलाई प्रवेश गरायौँ र संसदले यसलाई सर्वसम्मत हिसाबले यो हाम्रो भूभाग हो भन्नेकन हाम्रो अगाडिको नक्सालाई परिवर्तन गरेर अहिले जुन हामी फुचे नक्सा भनेर भन्छौँ त्यो नक्सा जारी गर्ने मतलब चाहिँ संसदद्वारा निर्णय गरायौँ र त्यो सर्वसम्मत निर्णय छ अथवा यसमा हाम्रो एक किसिमको अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शित भएको छ। अहिले वास्तवमा केही दिन अगाडि चीन र भारतका बिचमा खास गरी चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा भएको 10 बुँदे सहमति र त्यो 10 बुँदे सहमतिभित्र पनि 8औं नम्बरको बुँदामा जुन उनीहरूले 3वटा नाकाबाट द्विपक्षीय व्यापार सुरु गर्ने अथवा पहिला गरिआएका थियौँ त्यसलाई फेरि मतलब चाहिँ कायम गर्ने भन्ने हिसाबबाट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरे। 10 बुँदेमा त्यो 8औं नम्बरको बुँदामा कुन कुन भनेर चाहिँ लिपुलेखै भनेर त्यहाँ नाम चाहिँ छैन, तर पनि त्यो लिपुलेक हो भन्ने कुराको पुष्टि भइसकेको छ। किनभने लिपुलेकबाट पनि गर्ने भन्ने कुरा चाहिँ उनीहरूका बिचमा सहमति भयो भनेपछि स्वाभाविक रूपमा हाम्रो ध्यान थप आकर्षित भयो। किन भन्दा अघि नै मभन्दा अगाडिका वक्ताज्यूहरूले बताइसक्नु भएको छ, त्यो भूभाग हामीले दाबी गरिरहेका छौँ। त्यो दाबी हामीले ऐतिहासिक तथ्यका आधारमा गरेका छौँ। त्यो दाबी हिजो सुगौली सन्धि हुँदा जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ। सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने स्थिति हुन्छ। तर हामीले सुगौली सन्धिमा अथवा जुन ब्रिटिस र नेपाल तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको सरकार र नेपालका बिचमा युद्ध भयो, युद्धबाट हामी पराजित भइसकेपछि त्यो सम्झौता भयो र त्यो सम्झौतालाई हामीले स्वीकार्यौँ र आजको नेपाल, खुम्चिएको नेपाललाई हामीले स्वीकारेका हौँ। अब त्यही नक्साको विषयमा पनि अथवा त्यो सुगौली सन्धिले दिएको र हामीले मानिआएको कुरामाथि पनि आज भारतले चाहिँ अलि बढी नै अघिल्लाइ गरिरहेको एउटा स्थिति हामीले भोगिरहेका छौँ। यो वास्तवमा अघि नै भन्नुभयो जस्तो 1962 61-62देखि नै त्यहाँ भारतीय सेना रहिरहने र चीन भारतको युद्ध भइसके पछाडि भारतीय सेना आएर त्यहाँ बसेको कुरा तत्कालीन सरकारलाई जानकारी भयो। तर राजा महेन्द्रले भारत चिरिन्छ कि भर्खर शासन अब लोकतान्त्रिक मतलब प्रजातान्त्रिक हिसाबले निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक सहयोगमा उनले निरङ्कुशता लादेका थिए। त्यो निरङ्कुश शासनलाई दीर्घकालिकता दिनलाई फेरि भारत चिरियो भने त सक्दिनँ कि भन्ने हिसाबले उनले त्यसलाई व्यवस्था गरिदियो। त्यो व्यवस्था पछि पनि भयो। 2026 सालमा जब 17-18वटा चेकपोस्ट थिए अथवा भारतीय सेनाहरू 18वटा चेकपोस्ट राखेर हाम्रो उत्तरी बेटमा बसेका थिए। 26 सालमा हटाउने भनेर निर्णय भयो। हटाउने हुँदा 17वटा हटे, त्यो एउटा बाँकी भयो। त्यो एउटा बाँकी भएको कुरा चाहिँ त्यो रहिरह्यो, तर पञ्चायतकालमा त्यसलाई फेरि विषय बनाएर उठाउने काम भएन। जब बहुदल आयो, बहुदलको पनि सुरुको अवस्थामा थिएन। 55 सालमा महाकाली सन्धि भइसकेपछि महाकाली सन्धिको सन्दर्भमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलको संयोजक स्वयं केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओली त्यतिखेर हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य र यो संसदीय मामला विभाग प्रमुख हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको त्यो कार्यदलको अध्ययन गर्ने क्रममा उहाँले नै यो कालापानी त हाम्रो भूभाग देखिन्छ सुगौली सन्धिको धारा 5 अनुसार, किनभने काली नदी पूर्वको भाग नेपालको हुनेछ भनेर किटानी व्यवस्था छ। त्यो किटानी व्यवस्था अनुसारको भूभागभित्र भारतीय सेना छन् भनेपछि यो भूभाग हाम्रो हो भनेर उहाँले त्यति बेला उहाँ संसदको सदस्य पनि हुनुहुन्थ्यो। त्यो संसदकोमा उहाँले प्रस्ताव लान खोज्नुहुन्थ्यो। अहिलेका राष्ट्रपति त्यति बेला सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेल। उहाँले त्यसलाई त्यति बेला प्रवेश गर्न दिनु भएन संसदभित्र। त्यो नदिइसकेपछि नेकपा एमाले लगातार त्यो विषयलाई उठाउँदै आएको एउटा सन्दर्भ म यहाँ जोड्न चाहन्छु। त्यसपछि खास गरी त्यो विषय हामीले सबै उच्च स्तरीय संवादहरूमा कालापानीमा तपाईँको सेना रहेको छ, यो हटिदिनुपर्छ, नेपालको भूभाग हो त्यो, यो तथ्यका आधारमा भन्ने कुरा हामीले उठाउँदै आयौँ। भारतले छलफल गरौँ भन्ने औपचारिक रूपमै पनि कतिपय जोइन्ट स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने यो सचिव स्तरमा चाहिँ छलफल गर्ने भनेर टुङ्ग्याउने जोइन्ट कमिसन जुन दुईटा परराष्ट्र मन्त्रीको स्तरमा मेकानिजम छ, हाम्रो बाइलेटरल मेकानिजम, त्यो मेकानिजममा छलफल भएर निर्णय नै भएको छ सचिव स्तरबाट यसलाई छलफल गरेर टुङ्ग्याउने भन्ने। तर कहिले पनि त्यसलाई गम्भीरतापूर्वक भारत वार्तामा बस्न नचाहेको। यो अहिले डाक्टर उप्रेतीले भन्नुभयो जस्तै तथ्य प्रमाणका आधारमा हामी उभिन टेबलमा ल्याएर यो छलफल गर्न चाहन्छौँ, तर भारतले रुचाइरहेको र अथवा भित्रैदेखि चाहिरहेको अवस्था देखिँदैन। त्यसपछि पछिल्लो कालमा खास गरी हामी नै, म अब प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बेलामा भारतले एकतर्फी रूपमा कश्मीरको विषयमा जुन उनीहरूले नयाँ निर्णय गरे संविधान संशोधन गरेर, त्यो निर्णय गरिसकेपछि एउटा नयाँ नक्सा प्रकाशित गरे। त्यो नक्सा प्रकाशित गर्ने क्रममा हाम्रो भूभाग समेत उनीहरूले आफ्नो भूभाग भनेर नक्सा प्रकाशित गरिसकेपछि हामीले त्यसको असहमति स्वरूप हामीले नोट पठायौँ भारतलाई कि यो विषय तपाईँहरूले जुन नक्सा प्रकाशित गर्नु त्यसमा हाम्रो असहमति छ र यो विषय चाहिँ हामी तपाईँहरूसित संवादका माध्यमबाट टुङ्ग्याउन चाहन्छौँ भन्ने हामीले पठायौँ। भारतले आलेटाले गर्यो, दोस्रो नोट पठाइयो, त्यसपछि पनि आलेटाले गर्यो। त्यसपछि हाम्रो यहाँ छलफल सुरु भइरहेको थियो। त्यही बिचमा उसले सडक बनाउने कुरा अगाडि बढाएर सडकको उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि अनि नेपालले के महसुस गर्यो भने भारत यो संवादबाट अगाडि जान चाहिरहेको छैन। त्यसो भएको हुनाले हामीले नेपाली जनतालाई पहिला यो जानकारी गराउनुपर्छ र नेपाल यो मामलामा एक हुनुपर्छ भन्ने कुरालाई आधार बनाएर हामीले संसदभित्र यो विषयलाई प्रवेश गरायौँ र संसदले यसलाई सर्वसम्मत हिसाबले यो हाम्रो भूभाग हो भन्नेकन हाम्रो अघिल्लो अगाडिको नक्सालाई परिवर्तन गरेर अहिले जुन हामी फुचे नक्सा भनेर भन्छौँ त्यो नक्सा जारी गर्ने मतलब चाहिँ संसदबाट निर्णय गरायौँ र त्यो सर्वसम्मत निर्णय छ अथवा यसमा हाम्रो एक किसिमको अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शित भएको छ। र यो अवस्थामा हामी अगाडि बढिरहेको र हामी संवादकै माध्यमबाट भारतलाई यस विषयमा बुझाउन खोजिरहेको अवस्थामा फेरि चीन र भारतका बिच जुन काम चाहिँ 2015मा नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा चीन र भारतका बिचमा एउटा सहमति भएको थियो, त्यो सहमति हुने बित्तिकै त्यति बेला हामीले असहमति जाहेर गरेका थियौँ। जति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे हुनुहुन्थ्यो। त्यो नोट पठाइसकेपछि भारत चिनियाहरूको अब हामीले त्यति बेला सुनेको के हो त भन्दा त्यहाँ हाम्रो त्रुटि हुन गयो अथवा हामीलाई जानकारी बेगर पनि त्यो भाव हुनसक्छ, हामी यसमा सच्याउँछौँ, तपाईँहरूको यो संवेदनशीलतालाई ख्याल गरेर मात्रै हामी भारतसित यस विषयमा मतलब चाहिँ अरू थप कदम अगाडि बढाउँछौँ भन्ने वचन हामीले पायौँ भन्ने हामीले चिनको तर्फबाट सुनेको। तर अहिले 2025मा 10 वर्षपछि आउँदाखेरि फेरि त्यही कुरा दोहोरियो चिनका तर्फबाट पनि र सहमति गरियो कि लिपुलेकलाई मतलब बिन्दु बनाएर चाहिँ द्विपक्षीय ट्रेड अगाडि बढाउने र मानसरोवरको भ्रमणका लागि मतलब चाहिँ त्यो बाटो खुला गर्ने भन्ने किसिमका सहमति भए भन्ने जे कुरा आयो, यो कुराले चाहिँ जे भनिएको थियो र हिजो हामीलाई जे वचन चाइनाको तर्फबाट पनि दिएको थियो त्यो वचनको पालना भएन कि भन्ने अहिले हामीलाई परेको छ। यो कुरा परिसकेपछि र देशभित्र यो विषय उठिसकेपछि अब सामान्य प्रधानमन्त्रीज्यूको अहिले भ्रमणको क्रममा र अस्ति शनिबार मात्रै चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले यो विषयमा स्पष्ट कुरा राख्नुभएको छ र अत्यन्त मतलब चाहिँ प्रष्ट भाषामा कि यसमा हाम्रो असहमति छ, यसमा हामी यो किन मतलब चाहिँ तपाईँको तर्फबाट यस्तो हुन गयो, यी ऐतिहासिक तथ्यका आधारमा यो भूभाग हाम्रो हो, यो हामीले कुनै तथ्य नभइकन प्रमाण नभइकन 146 वर्षसम्म यो भूभाग हाम्रै अन्तर्गत रहेको थियो। अघि भनिए जस्तै त्यसका लागि 1860सम्मका मतलब चाहिँ नक्साका प्रमाण छन्, त्यसभन्दा यता पछाडि क्रमशः त्यसलाई डिस्ट्रक्सन गर्न खोजिएको छ। त्यसका बावजुद पनि 2015 सालसम्मको निर्वाचनमा त्यहाँका जनताले नेपालमै भोट हालेका छन्। त्यसो भएको हुनाले सीमा सम्बन्धी यति अकाट्य प्रमाणहरू हाम्रा बिचमा रहँदा रहँदै पनि तपाईँहरूले यो गर्न मिल्दैन, हामी उनीहरूसित संवादबाट यसलाई टुङ्ग्याउन चाहन्छौँ भन्ने कुरा उच्च तहमा सिधासिधी टेबलमा यो विषयले प्रवेश गराइएको छ। अब म यहाँ के भन्न चाहन्छु यहाँहरूलाई भने कि यो सन्दर्भमा हामीले जहिले पनि अब हाम्रो नेपालीको अलिकति के हुन्छ भने हरेक चिजलाई राजनीतिकरण गर्ने, हरेक चिजलाई यो त फलानाले व्यक्तिगत फाइदा पाउँछ कि, यो पार्टीको फाइदा हुन्छ कि, यस्तो पो गर्छ कि भन्ने कोणबाट हेर्ने एउटा प्रवृत्ति छ भने यो प्रवृत्तिलाई मलजल गर्ने काम चाहिँ अरूले पनि गरिरहेका हुन्छन्। हेर त, तिमीहरूले यो कुरा उठायौ भने त यो कुरा चाहिँ मतलब यो फलानु मतलब चाहिँ नेता फलानु पार्टी तिमीहरूको विरोधी र मतलब चाहिँ प्रतिस्पर्धी पार्टी यस्तो हुन्छ नि भनेर यो मन नपराउने विदेशी शक्तिहरूले पनि उचालिरहेका हुन्छन् यहाँका नेताहरूलाई आएर। त्यसो हुँदा यहाँको नेतृत्व, यहाँको मिडियाका कतिपय साथीहरू, यहाँको कतिपय बौद्धिक जनमत कहीँ पनि हामी के देख्छौँ भने यस्ता विषय यो उठाएर के हुन्छ, अहिले त कुरा गरेर आयो, खोइ त लिएर आउने मतलब चाहिँ कसरी फर्काएर ल्याउने हो र भने जस्तो गरी यो अत्यन्त हल्का फुल्का ढङ्गले विषयवस्तुको गहिराइमा नपुगिकन यस्ता खालका टिका टिप्पणी गर्ने एउटा प्रवृत्ति छ। म तपाईँ मिडिया साथीहरूसित अनुरोध गर्न चाहन्छु, यस्ता टिका टिप्पणीलाई प्रश्रय नदिइदिनुहोस्। यो राष्ट्रको सवाल हो, यो संवेदनशील विषय हो, गम्भीर विषय हो। आज तपाईँ हाम्रो जिम्मेवारीमा छ त्यो विषय उठाएर सक्दा हाम्रै पालामा फिर्ता लिएर आउनुपर्ने दायित्व हाम्रो छ। हिजो त हामीलाई लडेर यो सिमाना जोगाइदिए हाम्रा पुर्खाहरू, खुकुरी लिएर लडे, पानी नखाई नखाई लडे, उनीहरूले पानी खान नदिँदा मतलब चाहिँ समर्पण गरेनन् उनीहरूले, बरु म मेरो भूभागका लागि बरु ज्यान दिन्छु भनेर ज्यान दिए। त्यो ज्यान दिएर जोगाए उनीहरूले अघिल्लो पुर्खाहरूले, उनीहरूले दिएको त्यो योगदान सम्झेर एउटा देशभक्त नागरिकले आज त अडान लिइदिने हो, आज त त्यो हाम्रो भूभाग हो, टेबलमा कुरा गर तिमीहरू भनेर नेतृत्वलाई भन्नुपर्ने हो, त्यसमा प्रोत्साहित गर्नुपर्ने अवस्था छ अहिले। तपाईँहरूलाई थाहा छ हाम्रो नेतृत्व पनि प्रोत्साहित भएन, देश एक भएन, नागरिकले एकताबद्ध प्रयास गरेनन् भने यस्ता विषय उठायो भने विदेशी शक्तिहरूसित माहौल बिग्रिन्छ भन्ने प्रधानमन्त्री छन् देशमा। अहिले पनि त्यो नेता छन् ती मान्छेहरू, भोलि प्रधानमन्त्री हुन लाइन लगाएरै बसिरहेका छन्। किन तपाईँले इपिजीको प्रतिवेदनको विषय उठाउनु भएन, किन सीमाको विषय उठाउनु भएन भनेर प्रश्न फर्केर आउँदा प्रश्न सोद्धा मैले चाहिँ माहौल बिग्रिन्छ भनेर मैले त्यो विषय उठाइनँ भन्ने नेता त तपाईँहरू हाम्रै अगाडि आएर राजनीति गरिरहनु भएको छ। यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा देशभक्त नागरिकका हिसाबले जिम्मेवारी हाम्रो काँधमा के छ भने त्यो भूभागको दाबी हामीले छुट्नु हुँदैन। अब जहाँसम्म सीमाको विषय अथवा गम्भीर तहका द्विपक्षीय कुराहरू, त्रिपक्षीय समेत जोडिएका कुराहरू समाधान हुन समय लाग्छ। यो त चीन भारतकै उदाहरण छ नि, तपाईँ हामी अहिले देखिरहेका छौँ। 1914मा ब्रिटिस इन्डिया कम्पनी र तत्कालीन मतलब चाहिँ चिनिया तिब्बत सरकारका बिचमा भएको सहमति अहिलेसम्म तपाईँ 110 वर्ष 11 वर्षको टुङ्गिएको छैन। त्यो चाहिँ म्याकमोहन लाइनलाई उनीहरूले सहमति गरे 1914मा चीन र भारतका बिचमा। आज तपाईँको चाहिँ 2025 आइपुग्दा पनि उनीहरूका बिचमा सहमति हुन सकेको छैन। वार्ता निरन्तर जारी छ विगत 40 वर्षदेखि, 41 वर्षदेखि। र उनीहरू के भनिरहेका छन् भन्दा यो वार्ताको परिणाम के भयो त, आज वर्षैपछि उनीहरू वार्ता गर्छन् र परिणाम के भयो त भन्दा सीमामा तुलनात्मक किसिमको शान्ति अवस्था कायम गर्नका लागि हामी सफल रहेका छौँ। यो वार्ताको उपलब्धि यही हो भनेर पनि उनीहरूले निरन्तर दिएका छन्। भलै अहिले पछिल्लो कालमा अलिकति प्रगति भएको छ। अब विज्ञहरूको टिम बनाएर सहमति हुन सक्ने र सजिला ठाउँमा टुङ्ग्याउँदै जाने, अल्झिलो ठाउँलाई अहिले पछि गर्दै जाने भन्ने एउटा उनीहरूले निर्णय लिएका छन्। बङ्गलादेश र भारतकै तपाईँले सीमाको हेर्नुभयो भने 1971बाट सुरु भएको उनीहरूको विवाद अस्ति 2015मा आएर जमिन मतलब त्यहाँ अर्कालाई दिने गरेर उनीहरूले टुङ्ग्याए सहमति कुरा। यस्ता त अरू थुप्रै देशहरूसित रहिरहेको छ विवाद। पाकिस्तान र भारतकै विवाद हेर्नुहोस्, किन यो क्षेत्रमा मात्रै, तपाईँ युरोपमै हेर्नुभयो भने पनि त्यस्ता ऐतिहासिक विवादहरू हामी देख्छौँ र लामो समय लिएको देख्छौँ। त्यसो भएको हुनाले समय लाग्यो, त्यसलाई यो बोलेर के हुन्छ र यो गरेर के हुन्छ र भन्ने हिसाबबाट यसलाई हल्का टिप्पणी गर्ने होइन। यो गम्भीर विषय हो। यो हाम्रो भूभाग जुन सन्धिलाई हामीले आधारभूत सन्धि मानेका छौँ हाम्रो सीमाङ्कनका लागि, त्यो भूभागलाई तलमाथि गर्ने छुट कुनै सरकारलाई छैन, यो हुन सक्दैन। त्यसो भएको हुनाले त्यो हुन नसक्ने कुराका लागि हाम्रा मतलब चाहिँ अरू कतिपय कुराहरू होलान्, हाम्रा विमतिहरू राष्ट्रिय लेभलका कुराहरूमा अरू इस्युहरूमा विमति हुन सक्छन्। यस्ता विषयमा जब एकचोटि राष्ट्रिय सहमति बनेको छ भने त्यसलाई अगाडि बढाएर लिएर जान हामीले नेतृत्वलाई प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र एउटा देशभक्त नागरिकका हिसाबले आफ्नो भूमिका यो हो है भनेर जानुपर्ने अवस्था चाहिँ हामी आइपुगेका छौँ। अब स्वाभाविक हो यसलाई त्रिदेशीय विषय यो चाहिँ तानिन पुग्यो। अब चीनले पनि के भन्न पाउँदैन उसले भने ऊ चाहिँ पटक पटक भारतसित त्यो भूभागमा सहमति गर्ने अनि यो तपाईँहरूको मामला हो, तपाईँहरू दुईटाले सल्टाउनुहोस् मात्रै भनेर यो सल्टिएन। त्यसो भएको हुनाले अब चिनिया पक्षले पनि यस मामलामा हाम्रो सीमाङ्कनको हिजोको ऐतिहासिक तथ्य तथ्याङ्कका आधारमा आफ्नो पोजिसन खुलाइदिनुपर्छ। जुन कुरा उहाँहरूले हामीलाई द्विपक्षीय रूपमा बताउनु भएको छ त्यही कुरा उहाँहरूले अडानको रूपमा त्रिपक्षीय क्षेत्रमा त चाहिँ छलफल गर्दाखेरि वा उहाँहरू र भारत बस्दाखेरि पनि त्यो विषयमा उहाँहरूको अडान हुनुपर्छ। यो बाटोबाट गइयो भने मात्रै हामीले चाहिँ समाधान दिन सक्छौँ। अब म अन्तिममा के भन्छ भने अबको बाटो के हुन्छ भने अबको बाटो फेरि पनि संवाद नै हो, फेरि पनि कूटनीतिक प्रयास नै हो, फेरि पनि हाम्रा तथ्य तथ्याङ्क प्रमाणहरूलाई हामीले एकजुट गराएर हामीले अगाडि जाने नै हो। यसमा कतिपय साथीहरू यसलाई अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय अदालतको कुरा गरिरहनु भएको छ। अब त्यहाँ पक्ष राष्ट्रको कुरा आउँछ, त्यसपछि फेरि अदालतमा जाने प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू एउटा बाटोलाई हामीले त्यसमा हेर्नुपर्ने स्थिति छ भने अर्को बाटो पनि हामीले के गर्नुपर्छ भने अब नेपाल र भारतका बिचमा हाम्रो एउटा बहुआयामिक सम्बन्ध छ। सीमाका विषयमा हाम्रो फरक ठाउँमा हामी उभिएका छौँ, फरक पोजिसन छ। बाँकी अरू कतिपय कुरामा हामी सहकार्य गरेर जानुपर्ने अवस्था छ। त्यसो त आजको अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय कूटनीतिको पनि एउटा डाइनामिक्स आयाम के हो त भन्दा सहमति भएका कुराहरूमा सहमति गरेर अगाडि जाने, जुन विवाद छन् ती विवादमा संवाद निरन्तर जारी राख्ने र संवादका माध्यमबाट सहमति खोज्ने प्रयत्न गर्ने। यो डिप्लोमेसीको यो डाइनामिक्सलाई हामीले हाम्रा बाइलेटरल रिलेसनहरूमा, हाम्रो फरेन पोलिसीका मतलब चाहिँ अभ्यासहरूमा पनि अप्नाउनुपर्छ। अप्नाउँदै आएका पनि छौँ, अझ सशक्त हिसाबले हामीले अप्नाउनुपर्छ। आफ्ना अडानहरू छोड्नु हुँदैन, राष्ट्रिय अडानहरू, र बाँकी विषयहरूमा फेरि मतलब चाहिँ हामी सहकार्य गरेर नै जाने गरी नै हामी अगाडि जानुपर्छ र हामी आम जनसमुदायले पनि त्यस हिसाबबाटै साथ सहयोग दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म के गर्ला भन्ने कुरा भारतको नेतृत्व अहिले जे भारतले व्यवहार गरिरहेको छ त्यो हिसाबले तत्काल हामी त्यसको समाधान भइहाल्छ कि भन्ने ठाउँमा नहुन सक्छौँ। तत्काल त उसले अस्ति वक्तव्य जुन दिएको छ हाम्रो यहाँ चाहिँ हामीले त्यसमा असहमत जाहेर गरेर हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्य दिने बित्तिकै उसले त्यसको जवाफमा जुन प्रतिक्रिया जाहेर गरेको छ भारतीय विदेश मन्त्रालयले त्यो अझ कडा छ। यो हाम्रो भूभागमाथि तिमीहरूले कुरै गर्नु हुँदैन भन्ने कोणबाट योभन्दा अगाडि त्यस्तो भाषा मैले प्रयोग गरेको पाएको थिइनँ। त्यसो हुँदा उसले अलिक कडा हिसाबले उसको प्रस्तुति देखिँदैछ। तर हामीले यस्ता मामलामा भारतको नेतृत्व अहिले बुझाउन सकेनौँ भनेर, अहिलेको नेतृत्वले त्यो पोजिसन मतलब चाहिँ दियो भनेर आफ्ना अडानहरू छोड्नु हुँदैन, निरन्तर रूपमा आफ्ना अडानहरू राख्नुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, अरू मुलुकले अप्नाएको नीति पनि हो, हाम्रा लागि पनि त्यही नीति कायम हुन्छ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। दोस्रो, जहाँसम्म जीएसआईको विषय छ, ग्लोबल डेभलप के अरे सेक्युरिटी इनिसिएटिभ, चिनिया राष्ट्रपतिमा सी जिनपिङ आइसकेपछि तीनवटा इनिसिएटिभ उहाँले अगाडि बढाउनु भएको छ। एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ, अर्को ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल गभर्नान्स इनिसिएटिभ, अनि बीआरआई चाहिँ अब त्यो अर्को बाटो छ। यी तीनवटा ग्लोबल इनिसिएटिभमा उहाँहरूको पोजिसन के रहेको छ भने यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको चाहिँ यो कुनै किसिमको सेक्युरिटी अलायन्स होइन, यो मूलत ब्रोडर रूपले ग्लोबल सेक्युरिटी अर्डर कायम होस् भनेर हामीले अगाडि बढाउन खोजेको कन्सेप्चुअल कुरा हो भन्ने किसिमबाट उहाँहरूको व्याख्या हामी पाउँछौँ। तर हाम्रो संविधानको व्यवस्था के रहेको छ भने कि असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधार र पञ्चशीलका सिद्धान्तहरू हाम्रा वैदेशिक सम्बन्धका आधार हुनेछन् अथवा यिनका सिद्धान्तहरूमाथि उभिएर नै हामीले हाम्रो वैदेशिक नीति तय गर्नुपर्छ भन्ने कुरा स्पष्ट भाषामा संविधानमा उल्लेख भएको विषय छ। जुन कुरा संविधानमा उल्लेख भएको छ र ती कुराहरू कन्ट्राडिक्ट गर्छन् भने कुनै पनि सरकारले संविधानको त्यो प्रावधानलाई उल्लङ्घन गर्न सक्दैन। प्रधानमन्त्रीज्यूले सहमति दिनुभयो भनेर कहीँ पनि मैले सुनेको छैन। उतातर्फबाट, चिनियातर्फबाट आउने वक्तव्यमा चाहिँ तीनवटै इनिसिएटिभ पल जुन चाइनाले दिएको छ त्यसमा नेपालको सकारात्मकता रहेको छ भन्ने उहाँहरूको कुरा स्टेटमेन्ट आएको छ। हाम्रो जो वार्तामा बस्नुभएका साथीहरूको प्रतिक्रिया पनि सँगसँगै आएको छ कि ती कुराहरूमा कुरा उठेका छैनन् र हाम्रो त्यो भनाइ आएको छैन। कसरी चिनियाहरूको त्यो स्टेटमेन्टमा ती कुराहरू आए, हामी अलि आश्चर्यचकित परेका छौँ, हामीले पनि बुझ्नुपर्छ भनेर त्यो वार्ता टोलीमै रहनुभएको अथवा अहिले भ्रमण दलको सदस्य नै रहनुभएका साथीहरूले बताइरहनु भएको कुरा पनि समाचारमा आएको छ। त्यसो हुँदा यस विषयमा उहाँहरू नै आएर नबताउन्जेली हामीले यस विषयमा अरू कुरा भन्ने कुरा छैन। म आधारभूत रूपमा चाहिँ के भन्न चाहन्छु भने सैन्य ब्लक वा कुनै पनि किसिमको मिलिट्री एलायन्समा नेपाल सहभागी हुन मिल्दैन। यसको हाम्रो संविधानको व्यवस्थाले पनि त्यो दिँदैन। त्यति मात्रै होइन, हाम्रो जियो पोलिटिकल जुन लोकेसन हो यो असंलग्नताको सान्दर्भिकता सकियो भनेर अहिले अन्तर्राष्ट्रिय जगतमा शीतयुद्धको अन्त्य पछाडि थुप्रै साथीहरूले यहाँ पनि कता कता कुरा उठाएको म सुन्छु। तर असंलग्नता 1950मा सुरु हुँदा मात्रै नेपालले असंलग्न नीति अपनाएको होइन। यो नेपालको जुन भौगोलिक अवस्थिति छ, जियो पोलिटिकल लोकेसन छ, यो लोकेसनले हामीलाई हाम्रो अस्तित्व रक्षा गरेर दीर्घकालीन रूपमा यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सार्वभौमिकतालाई जोगाएर अगाडि लानका लागि पनि हामी कतै पनि संलग्न हुने स्थिति रहँदैन। नजिकका छिमेकीहरू भोलि पावरफुल ध्रुव भनेर उनीहरूले पोलहरू निर्माण गरेर अगाडि गए, अन्तर्राष्ट्रिय मिलिट्री ब्लक बनाए, चीनले एउटा बनायो, भारतले अर्को बनायो, अमेरिकाले अर्को बनायो, पश्चिमाले अर्को बनायो भने पनि हामी न्युट्रल बन्नुपर्छ। उनीहरू एक ठाउँमा आएर भए पनि हामी त्यति बेला पनि हामी न्युट्रल भएर जानुपर्छ। किन भन्दा यो हाम्रो अस्तित्वसित जोडिएको र हाम्रो यो संविधान अहिलेको अवस्थामा संविधानसित पनि जोडिएको विषय हो। मलाई लाग्छ यति नै यहाँका कुरा।
जस्तो जीएसआई,
डाक्टर साहब, फेरि एउटा प्रश्न सोध्नु, जस्तै अहिले मेरो एउटा प्रश्न है,
जस्तो जीएसआई को कुरा त त्यहाँको वक्तव्यमा आयो होइन, तर हाम्रो लिपुलेकको विषयमा प्रधानमन्त्रीज्यूले कुरा राखे पनि त्यो वक्तव्यमा चाहिँ आएन भन्ने खाले पनि प्रश्न उठिरहेछ नि यहीँभित्र, यसलाई कसरी हेर्नु भएको छ?
अब उनीहरूले प्रश्न के अरे त्यो विषय किन राखेनन् भन्ने कुरा त चिनियाहरूलाई नै सोधौँ न। यो विषय हामीले सोध्ने कुरो भने हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत दूतावासबाट जारी वक्तव्यमा हामीले उल्लेख गरेका छौँ। अब उनीहरूको वक्तव्यमा किन आएन भन्ने कुराको विषयमा त उनीहरूसितै प्रश्न गर्नु।
होइन, डिप्लोमेटिक मिनिङ त हुन्छ होला नि, तपाईँ आफै डिप्लोमेट भएको कारणले गर्दा त्यसको कुनै मिनिङ छ कि भनेर बुझ्न खोजेको।
त्यसको मिनिङ अर्काको वक्तव्यको बारेमा मिनिङ हामीले एउटा लगाइदिउँला, उनीहरूले अर्को व्याख्या गर्लान्, त्यति बेला के भन्नुहुन्छ तपाईँले? त्यसमा नगरौँ, औपचारिक विषयमा हामी त्यसरी प्रवेश नगरौँ।
जस्तो अहिलेसम्म हाम्रो जस्तो जीएसआई को विषयमा नि त जस्तो व्यक्तिगत रूपमा टिप्पणी एउटा कुरा भयो होइन, तर जुन वक्तव्य हाम्रो नेपाल सरकारको तर्फबाट अहिलेसम्म खण्डन भएको स्थिति छैन, यसलाई कसरी बुझ्ने?
त्यही त भ्रमण टोलीका व्यक्तिहरूले बताइरहनु भएको छ। भ्रमण टोलीमा रहेको साथीहरूको प्रतिक्रिया आज बिहान मात्रै मिडियामा यहाँहरूले पढ्नु भएन, तर त्यहाँबाट उहाँहरू आउनु भएको छ। त्यसपछि भ्रमणलाई टोली आउन दिनुहोस् भनेर मैले भनिसकेँ।
वक्तव्य र उसको फरक भयो नि त डाक्टर साहब, लिखितमा एक थोक आउने, कमेन्ट अर्को थोक आउने भयो नि त, कन्फ्युजन भयो यो जीएसआईकै विषयमा।
के विषयमा कसरी भयो?
होइन, हाम्रोलाई भन्नुभएको छ तर वक्तव्यमा लिखितै रूपमा आइसक्यो।
हाम्रो वक्तव्यमा त आएकै छैन। हामीले त्यो विषयमा वक्तव्यमा हाम्रो कुरा उल्लेख भएकै छैन, जबकि त्यो कुरा उठेको छैन भनेर हाम्रो त्यहाँ वार्तामा बस्ने मान्छेले भनिरहनु भएको छ। हाम्रो त्यो पोजिसन रह्यो। चिनियाहरूले वक्तव्यमा किन उल्लेख गरे त्यो चाहिँ उनीहरूसित सोध्नुपर्ने भयो भनेर भन्ने मैले।
होइन नि डाक्टर साहब, यस्तो भयो कि यहाँनिर जस्तो यहाँले भन्नु भने अहिले नेपालमा धेरै थरी प्रश्न उठ्यो नि, कारण यही त हो नि। जस्तो उनीहरूले वक्तव्यमा गरे, हामीले के कुरा राख्यौँ भन्ने कुरा पनि हामीले राम्रोसँग नभनेको कारणले।
अनि त्यो कुरा हामीले राखेनौँ त भने हाम्रो चाहिँ परराष्ट्रको वक्तव्य छ, परराष्ट्र के अरे चाइनिज नेपाल दूतावास, चीन स्थित नेपाल दूतावासको वक्तव्य पढ्नुहोस्, हामीले के कुरा उठायौँ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आएको छ। अनि हाम्रो मतलब चाहिँ त्यहाँ वार्तामा बस्नुभएको आर्थिक सल्लाहकारले आज बिहान प्रतिक्रिया दिनुभएको छ। त्यसपछि तपाईँको चाहिँ के अरे परराष्ट्र सचिवले त्यहाँ प्रतिक्रिया दिनुभएको छ, के कुरा उठ्यो भनेर व्याख्या दिनुभएको छ। हामीले त त्यसैलाई आधार बनाउने होला नि त हामीले बोल्दा। अनि चिनियाले यो वक्तव्य दिए भनेर यहाँ हामीले जवाफ दिने गरी त त्यो कुरा गर्ने त होइन होला नि त। हामीले चिनियासित बसेका छौँ भने चाहिँ अनि चिनियाहरूलाई हामीले सोध्ने भयो।
तपाईँहरूले यो वक्तव्यमा किन राख्नु भएन यी विषय, अथवा यो राख्नुपर्ने कुरा नभएको कुरा किन राख्नुभयो भनेर त त्यहाँ राख्ने होला नि त। यहाँ हामीले छलफल गर्ने विषय त बनाउन सकिएन। हामीले त हाम्रा कुराको बारेमा हामी स्पष्ट छौँ कि हाम्रो भ्रमण टोलीको सदस्यले पनि त्यो विषय उठेको छैन भन्नुभएको छ। अब उहाँहरू अझ भ्रमण सकेर फर्केर आएपछि त्यो विषयमा स्पष्ट पार्नु होला भनेर मैले भनिरहेको छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।